स्वागत छ यहाँहरूलाई यस च्यानल सपोर्ट बाई एनसीमा। आज म पाँचवटै खण्डबाट तयार गरी ल्याएको महत्त्वपूर्ण प्रश्न उत्तर तह प्राथमिक नमुना सेट 7 समय 1 घण्टा पत्र प्रथम विषय सामान्य परीक्षा पूर्णांक 100 लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी अब लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरतिर। खण्ड क सामान्य ज्ञान सम्बन्धी, यसबाट 15वटा प्रश्न पत्र सोधिनेछ। प्रश्न नम्बर 1, रातो ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? तपाईको option A Brihaspati, B Shani, C Arun, D Mangal. रातो ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? यसको उत्तर चाहिँ अप्सन डी मंगल। प्रश्न नम्बर 2, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? तपाईको option A Laos, B Japan, C Thailand, D Korea. सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? यसको उत्तर चाहिँ अप्सन सी थाइल्यान्ड। प्रश्न नम्बर 3, सुमात्रा टापु कुन महासागरमा अवस्थित छ? तपाईको अप्सन ए हिन्द महासागर, बी प्रशान्त महासागर, सी अन्ध्र महासागर, डी सुमेरु महासागर। सुमात्रा टापु कुन महासागरमा अवस्थित छन्? यसको उत्तर चाहिँ अप्सन ए हिन्द महासागर। प्रश्न नम्बर 4, संगीत कुन वेदबाट उत्पत्ति भएको हो? तपाईको option A Rigveda, B Samaveda, C Atharvaveda, D Yajurveda. संगीत कुन वेदबाट उत्पत्ति भएको? यसको उत्तर चाहिँ अप्सन बी सामवेद। प्रश्न नम्बर 5, विश्व व्यापार संगठनमा ब्लू बक्स भन्नाले के बुझिन्छ? तपाईको अप्सन ए पर्यटन क्षेत्रको अनुदान, बी कृषि क्षेत्रको अनुदान, सी व्यापार क्षेत्रको अनुदान, डी वन संरक्षणको अनुदान। यसको उत्तर अप्सन बी कृषि क्षेत्रको अनुदान। प्रश्न नम्बर 6, नेपालको पहाडी क्षेत्रको प्रमुख खाद्यान्न बाली कुन हो? तपाईको अप्सन ए धान, बी मकै, सी गेहूं, डी कोदो। नेपालको पहाडी क्षेत्रको मुख्य खाद्यान्न बाली कुन हो? यसको उत्तर चाहिँ अप्सन बी मकै। प्रश्न नम्बर 7, जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन कहाँ सम्पन्न भएको थियो? तपाईको option A Naya Delhi, B Dhaka, C Kathmandu, D Beijing. जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन कहाँ सम्पन्न भएको थियो? यसको उत्तर चाहिँ अप्सन सी काठमाडौँ। प्रश्न नम्बर 8, ध्वनिको तीव्रता नाप्ने एकाइ कुन हो? तपाईको option A volt, B kilometre, C decibel, D unit. यसको उत्तर चाहिँ अप्सन सी डेसिबल। प्रश्न नम्बर 9, सार्कको नीति निर्धारण गर्ने अङ्ग भनेर तलको मध्ये कुन अङ्गलाई भनिन्छ? तपाईको अप्सन ए प्राविधिक समिति, बी स्थायी समिति, सी सचिवालय, डी मन्त्री परिषद। यसको उत्तर चाहिँ अप्सन डी मन्त्री परिषद। प्रश्न नम्बर 10, संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा छिटो भिटो तलको मध्ये कुन अङ्गलाई भनिन्छ? तपाईको अप्सन ए बेलायत, बी अमेरिका, सी रुस, डी चीन। संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा पछि भिटो तलको मध्ये कुन अङ्गलाई भनिन्छ? यसको उत्तर चाहिँ अप्सन सी रुस। प्रश्न नम्बर 11, 2026 मा हुने विश्वकप फुटबल प्रतियोगिताको आयोजक को हुन्? तपाईको option A America, B Mexico, C Canada, D माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। खण्ड ख, यसबाट जम्मा 20वटा प्रश्नपत्र सोधिनेछ। प्रश्न नम्बर 12, राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य रहने व्यवस्था छ? तपाईको अप्सन ए 10 जना, बी 12 जना, सी 13 जना, डी 5 जना। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य रहने व्यवस्था छ? यसको उत्तर चाहिँ अप्सन सी 13 जना। प्रश्न नम्बर 13, शिक्षक सेवा आयोगको सचिवको काम कसले गर्छ? यसको उत्तर चाहिँ शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारीले शिक्षक सेवा आयोगको सचिवको काम गर्छ। प्रश्न नम्बर 14, सिक्नका लागि कच्चा पदार्थ केले प्रदान गर्दछ? तपाईको अप्सन ए सिकाई, बी अभ्यास, सी परिपक्वता, डी निरन्तरता। सिक्नका लागि कच्चा पदार्थ केले प्रदान गर्छ? यसको उत्तर चाहिँ अप्सन सी परिपक्वता। अप्सन सी परिपक्वता। प्रश्न नम्बर 15, किशोर अवस्थाका आनन्द र स्वच्छताका चाखहरूमा तलका मध्ये कुन पर्दछन्? तपाईको अप्सन ए आराम वा आनन्द चाहने, बी खेल नाच मनोरञ्जन चाहने, सी दिपा स्वप्नमा डुब्ने, डी माथिका सबै।
यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 16, वंशानुगत सम्पत्ति प्रष्टपूर्ति हुन तलका मध्ये के चाहिन्छ? तपाईको अप्सन ए अभ्यास, बी वातावरण, सी परिपक्वता, डी सिकाई। वंशानुगत सम्पत्ति प्रष्टपूर्ति हुनका लागि तलका मध्ये के चाहिन्छ? यसको उत्तर चाहिँ अप्सन बी वातावरण। प्रश्न नम्बर 17, आन्तरिक उत्प्रेरणा ल्याउने प्रेरकमा तलको कुन पर्दैन? तपाईको अप्सन ए भोक र तिर्खा, बी निन्द्रा र यौन तृष्णा, सी सुरक्षा मान्यता उपलब्धि, डी क्रोध र प्रेम। यसको उत्तर चाहिँ अप्सन सी सुरक्षा मान्यता उपलब्धि। प्रश्न नम्बर 18, पुनर्बल भन्नाले के बुझिन्छ? पुनर्बल भन्नाले के बुझिन्छ? तपाईको अप्सन ए पुरस्कार र दण्ड, बी पृष्ठपोषण पद्धति, सी परिमाणको ज्ञान, डी प्रतिक्रियाको सम्भावनासँग सम्बन्धित। यसको उत्तर चाहिँ अप्सन डी प्रतिक्रियाको सम्भावनासँग सम्बन्धित। प्रश्न नम्बर 19, कार्यपारक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य विशेषता तलका मध्ये कुन होइन? तपाईको अप्सन ए शून्यता वा विलोप, बी व्यवहारको आकृतिकरण, सी पुनर्बल तालिकाको प्रयोग, डी प्रतिक्रियाहरूको निर्भरता। यसको उत्तर चाहिँ अप्सन ए शून्यता वा विलोप। प्रश्न नम्बर 20, आधुनिक अनुभववादका पिता भनेर कसलाई चिनिन्छ? तपाईको option A John Locke, B Thomas Hobbes, C James Mill, D John Stroud. आधुनिक अनुवादवादका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर चाहिँ अप्सन ए जन लक। त्यस्तै अर्को प्रश्न नम्बर 21, स्थानीय स्तरमा निर्माण गरिने स्थानीय विषयको पाठ्यक्रम तथा मातृभाषाको पाठ्यक्रम कुन हो? यसको उत्तर चाहिँ स्थानीय सहभागिताबाट कार्यान्वयनमा ल्याउन सकिने, स्थानीय सहभागिताबाट कार्यान्वयनमा ल्याउन सकिने। त्यस्तै अर्को प्रश्न नम्बर 22, स्थानीय स्तरमा स्थानीय विषयको पाठ्यक्रम वा मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा केन्द्रबाट हुने सहयोग तलका मध्ये कुन हो? तपाईको अप्सन ए प्राविधिक सहयोग, बी आर्थिक सहयोग, सी सामान्य सहयोग, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ए प्राविधिक सहयोग। प्रश्न नम्बर 23, धारणा वा परिकल्पनाको आधारमा अदृश्य वस्तुलाई प्रत्यक्ष वस्तुसँग सहसम्बन्ध कायम गरी निकालिने वैधतालाई के भनिन्छ? तपाईको अप्सन ए समवर्तित वैधता, बी विषयगत वैधता, सी रचना वैधता, डी पूर्व सूचनात्मक वैधता। यसको उत्तर अप्सन सी रचना वैधता। अर्को प्रश्न नम्बर 24, द्वन्द्व व्यवस्थापन गर्दा सुशासन र पारदर्शिता कायम गर्दै गुनासो सुनवाई र द्वन्द्व निरूपण गर्ने नद व्यवस्थापनको कस्तो उपाय हो? तपाईको अप्सन ए निरोधात्मक, बी उपचारात्मक, सी समन्वयात्मक, डी भौतिक। यसको उत्तर अप्सन ए निरोधात्मक। प्रश्न नम्बर 25, शैक्षिक जनशक्ति विकास केन्द्रको शिक्षक सक्षमताको प्रारूप 2072 मा शिक्षाका लागि कतिवटा सक्षमताको व्यवस्था गरिएको छ? तपाईको अप्सन ए 6, बी 7, सी 8, डी 10। यसको उत्तर चाहिँ अप्सन सी 8। अर्को खण्ड गबाट चाहिँ सूचना तथा सञ्चार प्रविधि सम्बन्धी 5वटा प्रश्नपत्र सोधिनेछ। प्रश्न नम्बर 26, कम्प्युटरको कार्यक्षमता नाप्ने सबैभन्दा सानो एकाइ कुन हो? तपाईको option A millisecond, B microsecond, C nanosecond, D femtosecond. यसको उत्तर चाहिँ अप्सन डी फेन्टोसेकेन्ड। प्रश्न नम्बर 27, एसएमएस वर्डमा रहेको फाइललाई प्रिन्ट गर्ने छोटो तरिका कुन हो? तपाईको अप्सन ए होम ट्याब वा फाइल मेनुबाट प्रिन्ट छाप्ने, बी Ctrl+P थिच्ने, सी एमएस डसबाट प्रिन्ट आदेश दिए, डी माथिका सबै। यसको उत्तर अप्सन बी Ctrl+P थिच्ने। प्रश्न नम्बर 28, विद्युतीय सूचना तथा सञ्चार प्रविधिमा आधारित सामग्री विकासमा जोड दिनेछ भन्ने दस्तावेज कुन हो? यसको उत्तर राष्ट्रिय शिक्षा नीति 2076। राष्ट्रिय शिक्षा नीति 2076 यसको दस्तावेज हुन्। अर्को खण्ड घबाट संविधान शिक्षा सम्बन्धी ऐन र नियम सम्बन्धी 5वटा प्रश्न सोधिनेछ। प्रश्न नम्बर 29, सबैभन्दा महत्त्वपूर्ण मौलिक हक कुन हो? तपाईको अप्सन ए संवैधानिक उपचारको हक, बी न्याय सम्बन्धी हक, सी स्वतन्त्रताको हक, डी समानपूर्वक बचाउ पाउने हक। यसको उत्तर अप्सन ए संवैधानिक उपचारको हक। प्रश्न नम्बर 30, शिक्षा ऐन 2028 अनुसार प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा के सजाय हुने व्यवस्था रहेको छ?
यसको उत्तर चाहिँ 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न नम्बर 31, शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र दिने परियोजनाको लागि कुन तहको शिक्षाको लिखित परीक्षा सञ्चालन गर्छ? तपाईँको अप्सन ए पूर्व प्राथमिक र आधारभूत तह, बी प्राथमिक निम्न माध्यमिक र माध्यमिक तह, सी प्राथमिक माध्यमिक र उच्च माध्यमिक तह, डी आधारभूत र माध्यमिक तह। यसको उत्तर अप्सन बी प्राथमिक निम्न माध्यमिक र माध्यमिक तह। प्रश्न नम्बर 32, स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपाल ऐन संशोधनबाट कहिले संशोधन भएको हो? तपाईँको अप्सन ए विक्रम सम्वत 2075 फागुन 19, बी विक्रम सम्वत 2074 फागुन 19, सी विक्रम सम्वत 2076 फागुन 19, डी विक्रम सम्वत 2075 फागुन 19। स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपाल ऐन संशोधनबाट कहिले संशोधन भएको? यसको उत्तर अप्सन ए विक्रम सम्वत 2075 फागुन 19। त्यस्तै खण्ड अङ्गबाट सामान्य बौद्धिक परीक्षणबाट 5वटा प्रश्नपत्र सोधिनेछ। प्रश्न नम्बर 33, भिन्न अक्षर समूह छनौट गर्नुहोस्। तपाईँको option A ABCD, B FGHIJ, C KLMNO, D PQRSS। यसको उत्तर अप्सन डी PQRSS। प्रश्न नम्बर 34, यदि पहेँलोलाई रातो, रातोलाई निलो, निलोलाई हरियो, हरियोलाई सेतो र सेतोलाई कालो भनिन्छ भने घाँसको रङ कस्तो हुन्छ? तपाईँको अप्सन ए हरियो, बी सेतो, सी निलो, डी कालो। यसको उत्तर चाहिँ अप्सन बी सेतो। प्रश्न नम्बर 35, तल दिएको क्रममा प्रश्न चिन्ह रहेको ठाउँमा कुन उपयुक्त हुन्छ? दिएको विकल्पहरूबाट रोज्नुहोस्। 18, 27, 37, 51 वाट। तपाईँको option A 60, be 62, C 64, D 66। यसको उत्तर चाहिँ अप्सन डी 66।